म एउटा सानो कोरस गीत गाउँछु, अस्ति 21 तारिक जुनमा बनाएको, प्रभुले दिनुभएको, अनि त्यसपछि वचन बोल्नु पर्यो है। आराधना मेरो परमेश्वरलाई, आराधना मेरो प्रभुलाई, आराधना मेरो राजालाई, आराधना मेरो हृदयबाट, आराधना मेरो जीवनबाट सदालाई। आराधना मेरो परमेश्वरलाई, आराधना मेरो प्रभुलाई, आराधना मेरो राजालाई, आराधना मेरो हृदयबाट, आराधना मेरो जीवनबाट सदालाई। असल गोठाला मलाई डोर्याउने, मलाई खुवाउने परमेश्वर, घोर अन्धकारमा मलाई बचाउने, सहारा दिने परमेश्वर। असल गोठाला मलाई डोर्याउने, मलाई खुवाउने परमेश्वर, घोर अन्धकारमा मलाई बचाउने, सहारा दिने परमेश्वर। आराधना मेरो परमेश्वरलाई, आराधना मेरो प्रभुलाई, आराधना मेरो राजालाई, आराधना मेरो हृदयबाट, आराधना मेरो जीवनबाट सदालाई, सदालाई, सदालाई। Hallelujah, praise God. परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि। विशेष हाम्रो पास्टर न्यामा गिफ्टलाई thank you so much for inviting me. अनि यसरी तपाईँहरूसँग सङ्गति गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म ब्याङ्ककलाई मिस गर्छु, तपाईँहरूलाई मिस गर्छु। मेरो ब्युटिफुल टाइमहरू तपाईँहरूसँग बितेको छ, एकदम परिवार जस्तै, फ्यामिली जस्तै। अनि म कहिले पनि बिर्सिनु सक्दिनँ। अस्ति पास्टर आमालाई भन्दै थिएँ, म आउँछु है फेरि भन्दाखेरि उहाँले भन्नुभयो, अब हामी त आउनु सक्दैन, तपाईँरै आउनुहोस् भन्दै थियो है। अनि आउने नै छु, पक्का नै हो, आउने छ। र विशेष यो समय हाम्रो प्रार्थना छ पास्टर अनिलको लागि पनि। हामी जहिलेदेखि कुमार भाइले मलाई भन्नुभयो गुरुजी बिमारी छ अनि गुरुआमा पनि बिमारी छ, हामीले प्रार्थना राख्यौँ। मेरो श्रीमती याङ्की, we pray together, हामी मिलेर प्रार्थना गऱ्यौँ, अझै पनि गर्दैछौँ। सो म आशा गर्छु परमेश्वरले आफ्नो छोरा पास्टर अनिललाई निको पार्नु हुँदैछ। अनि हाम्रो पास्टर आमाले पनि भन्नुहुँदै थियो, is getting better, slowly is getting better. अनि प्रभुलाई धन्यवाद होस् है। कति प्रार्थनाको उत्तरहरू ढिलो हुन्छ, तर परमेश्वरले काम गर्नुहुन्छ। आमेन। र यहाँहरू जतिजना हुनुहुन्छ, पास्टर अभय है मुम्बईबाट, खुसी लागेको छ हजुरलाई देख्न पाउँदाखेरि। हामी ग्लोरीको सेवाकाईमा घरिघरि कता कता भेट्ने गर्थ्यौँ है। ग्लोरी पनि अहिले अलिक हाम्रो महिनामा एकचोटि मात्रै भएकोले कोही बेला इन हुन्छ, आउट हुन्छ है। त जे होस्, तपाईँहरू जति मण्डली हुनुहुन्छ, तपाईँहरू सबैलाई कालिम्पोङको चिसो हावा, अहिले त डरलाग्दो रातभरि पानी परेर, अहिलेसम्म पानी परेर पुरा बादलहरू लागिरहेको छ र हाम्रो चिसो हावा, ब्याङ्ककको तातो हावामा चिसो हावाको जयमसी भन्न चाहन्छु। एनिवे, आज प्रभुले मलाई दिनुभएको वचन चाहिँ छ आशा, आशा, होप है। हामी यस्तो संसारमा बाँचिरहेका छौँ, आशा एकदमै कम्ती छ है। तपाईँ हस्पिटलमा जानुहोस्, डक्टरले भन्छ आशा कम्ती छ, there is no hope. तपाईँ कुनै पनि संसारको कुनै पनि भागमा जानुहोस् र मानिसहरूसँग बातचित गर्नुहोस्, मान्छेहरू धेरै आशाहीन भएर बाँचिरहेको छ, they are hopeless. तर आज म तपाईँलाई भन्न चाहन्छु, we have a hope in Jesus Christ. यीशु प्रभुमा हाम्रो चाहिँ आशा छ। आमेन। आशा भन्ने कुरा चाहिँ के रहेछ भने नि, एउटा राम्रो परिणाम पाउने एउटा पोजिटिभ एटिट्युड हो, एउटा सकारात्मक मनस्थिति। कस्तो भने आशा भन्ने कुरा चाहिँ हुन्छ, राम्रो कुरा हुन्छ, भएको छैन तर हुन्छ भनेर एउटा सकारात्मक विचार राख्नु, पोजिटिभ विचार राख्नु चाहिँ आशा भन्ने कुरा हो। हालेलुया। आज हेर्नुहोस्, धेरै कुराहरू हाम्रो अगाडि भइहालेको छैन, जस्तो प्रभुको आगमनको कुरा, प्रभु आउँदैछ आउँदैछ भन्ने कुरा धेरै वर्ष भयो, तर हामी आशा गरिराखेका छौँ। आमेन। धेरै प्रार्थनाहरू हामी गरिराखेका छौँ, त्यसको उत्तर पाएको छैनौँ, तर आशा छ हामीले प्रार्थनाको उत्तर पाउँछौँ। आमेन। यस कारणले गर्दाखेरि आशा भन्ने कुरोले चाहिँ हामीलाई जिउन सहायता गर्छ, जिउन सहायता गर्छ। आशाले हामीलाई अगाडि बढ्न सहायता गर्छ। आशाले हामीलाई केही कुरो गर्नको निम्ति सहयोग गर्छ। आज हामी आशावादी हुनुपर्छ। We have to be hopeful. Okay? हो, तपाईँको जीवनमा धेरै कुरा कठिनाइ होला, गाह्रो होला, अप्ठ्यारो होला, साह्रो होला, तर याद गर्नुहोस्, आशा हामीले हराउनु हुँदैन। आशा त झन् हामीले प्रभु यीशुमा राखेको आशा त कस्तो आशा हो भने हुन्छै हुन्छ, हुन्छै हुन्छ, किन हुँदैन, हुन्छै हुन्छ भन्ने हो। संसारको आशामा त हामी राजामा, लिडरमा भरोसा परेर कतै लिडरले, कतै राजाले, कतै हाम्रो साथीहरूले गरिदिन्छ कि भन्ने आशा हुन्छ भने जुन आशा हामीले यीशु ख्रिस्टमा राखेका छौँ त्यो आशा त पक्का हो। हालेलुया। त्यो आशा चाहिँ के हो? पक्का हो। यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई आशाको विषय लिएर बताइरहेको छु। म एउटा सानो उदाहरण राखौँ है तपाईँहरूको अगाडि। मेरो छोरीको लागि हामीले मेडिकल पढ्ने, यहाँ एमबिबिएस भन्छ, पढ्ने भनेर हामीले प्रार्थनासहित कोसिस गऱ्यौँ। अब कोसिस गर्दाखेरि गाह्रो भयो, सजिलो थिएन। Can you imagine, like इन्डियामा 13 लाखले इक्जाम दिएको, 7 लाख पास भयो, 60,000 मात्रै कोटा छ, 60,000 मात्रै ठाउँ छ, 7 लाखमा, 7 ल्याक्समा 60,000 मात्रै। अनि त्यसमा मेरो छोरी पनि छानिनुपर्छ। पहिलो फर्स्ट राउन्डमा अल इन्डिया है हामीले कोसिस गऱ्यौँ, नामै आएन। सेकेन्ड चाहिँ हामीले स्टेटमा, वेस्ट बेङ्गाल भन्छ हाम्रो स्टेटमा ट्राई गरेँ, 1.5 महिना, 1.5 मन्थ्स नामै आउँदैन है। हाम्रो आशा कता कता हराएको जस्तो पनि भयो। अब के गर्ने, हामीसँग त्यत्रो पैसा त छैन पढाउनु, प्राइभेट पढाउनु त छैन, हामीले त गभर्मेन्टको स्कलरसिप पाउनु छ। प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, आशा हराएको जस्तै भयो, आउँदैन, केही खबर आउँदैन, केही आउँदैन। र पनि हामीले प्रार्थना गरे गरे, प्रभुमा आशा गरे गरेकै, मेरो छोरीले पनि भन्यो, होइन आमा आउँछ आउँछ, प्रभुले दिनुहुन्छ। तपाईँलाई याद छ, प्राय प्राय 2 महिना पर्खे पछाडि नाम निस्क्यो, लु लिस्ट आउट भयो अरे भनेर। अनि 2 महिना पछाडि हामीले इन्टरनेटमा खोलेर हेरेको त छोरीको नाम आएछ। हालेलुया, छोरीको नाम आएछ। अनि तपाईँलाई याद छ, हामीले 70%, 70% स्कलरसिप पायौँ, इन्डियाको 40 ल्याक्स। मेरो छोरी अहिले सेकेन्ड इयर एमबिबिएस सकेर थर्ड इयरमा गइराखेको छ। हाम्रो इच्छा छ हाम्रो छोरीलाई मिसनरी डक्टर बनाउने। प्रियहरू, आज मैले तपाईँलाई के भनिरहेको छु भने नि, जुन आशा, जुन प्रार्थना हामीले प्रभुमा राखेको थियौँ, प्रभुले पुरा गर्नुभयो, तर हामीले आशा चाहिँ हारेनौँ। आज तपाईँहरूले धेरै कुराको आशा गरिरहनु भएको होला, प्रार्थना गरिरहनु भएको होला, त म तपाईँलाई भन्छु, आशा नहराउनुहोस्, आशा नहराउनुहोस्। Don't lose your hope, okay? अगाडि बढेर जाउँ। म तिनवटा कुरा तपाईँलाई भन्छु, तिनवटा कुरा। पहिलो कुरो, जुन आशा हामीले प्रभु यीशु ख्रिस्टमा राखेका छौँ, त्यो आशा चाहिँ जीवित आशा हो।
The hope we have in Jesus Christ is the living hope. याद गर्नुहोस्, लिभिङ होप, होप मात्रै होइन, कस्तो अरे? लिभिङ होप। सबैले भन्नुहोस् त, जीवित आशा भनिदिनुहोस् त। हालेलुया। है, तपाईँहरूको ओठहरू मात्रै देखिरहेको छु, तर केही छैन। म तपाईँलाई पहिला पत्रुस 1:3 पढिराखेको छु है। पहिला पत्रुस 1:3, परमेश्वर र हाम्रा प्रभु यीशु ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हालेलुया। एउटा जीवित आशाको लागि हामी नयाँ गरी जन्मेका छौँ। तपाईँलाई याद छ, यो जीवित आशा चाहिँ केमा भर गर्दछ? ख्रीष्टको पुनरुत्थानमा, ख्रीष्टको बौरी उठाइमा। किनकि प्रभु यीशु मर्नु भएको थियो, 3 दिन बाद बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभयो। अनि हाम्रो आशा पनि कस्तो छ? जीवित आशा छ। हालेलुया। मरेको आशा होइन प्रियहरू, मरेको आशा होइन। जुन आशा हामीले यीशुमा राखेका छौँ, यो आशा चाहिँ जीवित आशा छ प्रियहरू। अब कतिचोटि आशा गर्दा गर्दा ढिलो हुन्छ नि, ढिलो, त्यति बेला हाम्रो मन मर्नु सक्छ। हो, नेपालीहरूले भन्छ नि, खै आशा गरेको थिएँ, भएन, मनै मर्यो भन्छ नि। हाम्रो मन मर्यो भन्ने एउटा शब्द छ क्या नेपालीहरूको। अब बर्मातिर चलाउँछ कि चलाउँदैन, हाम्रो यता चाहिँ चलाउँछ। तपाईँले हितोपदेश 13:12 हेर्नुभयो भने त्यसरी नै लेखेको छ, विलम्ब हुँदा मन मर्छ अरे क्या। हो, आउँछ आउँछ भन्दा आउँदैन नि, अनि मनै मरिहाल्छ अरे है। एउटा के भन्नु, अब प्रेमीले प्रेमिका पर्खेको जस्तै नि, आउँदैन, अब आशै मर्यो, अनि अर्कोसँग विवाह गर्ने है। कतिचोटि त्यस्तो पनि हुन्छ नि त, खै त आउँदै त आएन, आउँछु मलाई लिनु आउँछु भन्यो, आउँदै आएन भने जस्तै है। कतिचोटि मन मर्छ। हजुरहरू, तपाईँहरूको मन मर्दैछ है? यति धेरै प्रभुमा प्रार्थना गर्नुभयो, यति धेरै प्रभुमा आशा गर्नुभयो, कतै कतै मन मर्दैछ कि ला हुँदैन पो होला कि। म तपाईँलाई भन्न चाहन्छु, मन नमार्नुहोस्। हालेलुया। मन नमार्नुहोस्। किनभने नि एउटा राम्रो घटना छ बाइबलमा, यूहन्ना 11 अध्याय, जोन च्याप्टर 11, त्यहाँ चाहिँ लाजरसको विषयमा छ। हेर्नुहोस् है, लाजरस बिमार हुन्छ, अनि प्रभु यीशुको चाहिँ मार्था मरियम त्यो परिवारसँग एकदम राम्रो कनेक्सन छ, गुड कनेक्सन, राम्रो सम्बन्ध छ। अनि मार्था मरियमले खबर पठाउँछ, हाम्रो भाइ बिमारी छ, प्रभु आइदिनुहोस्। प्रभुले चङ्गाई गरिरहेको थियो, चङ्गाई गरिरहेको थियो, चङ्गाई गरिरहेको थियो। अनि उनीहरूले पनि यो कुरालाई विश्वास गरेको थियो, प्रभु आउनुहुन्छ अनि हाम्रो भाइलाई निको पार्नुहुन्छ। तर प्रभु यीशुले के गर्नुभयो याद छ? ढिलो गर्नुभयो, ढिलो गर्नुभयो, 4 दिन ढिलो गर्नुभयो। अनि जब यीशु प्रभु त्यहाँ पुग्दछ, लाजरस त मरिसकेको छ, चिहानमा गाडिसकेको छ, 4 दिन भइसकेको छ, it's already 4 days. प्रभु यीशुले के भन्नुहुन्छ याद छ? म चाहिँ जीवन अनि पुनरुत्थान हो। I am the life and I am the resurrection. यदि मलाई कसैले विश्वास गर्यो भने मर्यो भने पनि बाँच्छ, अनि जसले मलाई विश्वास गर्छ कहिले मर्दैन भनेको छ। र पनि मार्थाले के भन्छ भने, हो पछिल्लो दिनमा फेरि पुनरुत्थान हुन्छ, बौरी उठाइ हुन्छ भन्छ। अनि जब चिहानमा आइपुग्छ है, प्रभुले भन्नुहुन्छ अब ढुङ्गा हटाउनुपर्छ भन्दाखेरि, होइन प्रभु, अब ढिलो भइसकेको छ, 4 दिन भइसकेको छ, गनाइसकेको छ। प्रभुले के भन्नुहुन्छ? यदि तिमीले मलाई विश्वास गर्यौ भने मेरो महिमा देख्नेछौ। तिमीले मलाई आशा गर्यौ भने मेरो महिमा देख्नेछौ। किनकि विश्वास आशा दुईटा झन्डै एउटै एउटै कुरा हो। विश्वास अनि आशा यो सँगै जाने कुरा हो। यसकारण पहिला कोरिन्थी 13:13 विश्वास आशा प्रेम भनेर लेखेको छ नि है, is a package. अनि विश्वास गर्यो भने मेरो महिमा देख्नेछौ। त्यसपछि प्रभुले के गर्नुभयो? ढुङ्गा हटाउनु लाउनु भयो। अफकोर्स त्यो बिचमा यूहन्ना 11:35 सबैभन्दा छोटो पद बाइबलको त्यहाँ लेखेको छ, प्रभु यीशु रुनु पनि भयो भनेको छ मार्था र मरियमको आँसुलाई देखेर। हाम्रो यीशु प्रभुको एउटा सुन्दर कुरा चाहिँ के छ भने तपाईँ र मेरो दुःखलाई देखेर उहाँ पनि रुनुहुन्छ है। सायद उहाँ शरीरमा हामीसँग भएको भए उहाँ पक्कै रुनुहुन्थ्यो। अनि प्रभुलाई धन्यवाद होस्, हामीलाई पनि प्रभुले त्यही मन दिनुभएको छ। जब मैले पास्टर अनिल अनि पास्टर आमाको विषयमा भाइ कुमारबाट सुने, म छक्कै परेँ। I was really disturb है। मैले प्रार्थना गरेँ, किनभने एकदम हाम्रो अभिन्न मित्रहरू है, तपाईँहरू मण्डलीहरू एकदम अभिन्न, हामी यति साह्रो सङ्गति गरेको छौँ है, अनि हामीलाई माया लाग्छ एक दुसराप्रति।
अनि प्रभु यीशुले पनि त्यो मार्था, मरियम, लाजरसलाई साह्रो माया गर्नुहुन्थ्यो। अनि प्रभु यीशुले त्यहाँ के गर्नुभएको छ? रुनु भएको छ। अनि आज म तपाईँलाई भन्छु, हाम्रो दुःखसँग यीशु प्रभु पनि दुःखी हुनुहुन्छ। यसकारण बाइबलले भन्छ, हाँस्नेहरूसँग हाँस, शोक गर्नेहरूसँग शोक गर भनेको छ। रमाउनेसँग रमाऊ, नाचिदेऊ उनीहरूसँग, हो। तर जति रुँदैछ उनीहरूसँग पनि रुवा, किनकि प्रभु यीशु पनि रुनुभयो। यसकारण हामी हरेक मानव जातिको दुःखप्रति प्रभु पनि दुःखित हुनुहुन्छ। आज बर्मामा के भइराखेको छ भन्ने कुराहरूमा पनि प्रभु रुनुहुन्छ, त्यहाँको दुःख कष्टलाई हेरेर। मैले अस्ति भर्खरै एउटा बर्मिज बहिनीको, त्यो मोडल हो त्यो बहिनी, अहिले कोरियामा आएर बसेको रहेछ शरण लिएर, उसको इन्टरभ्यू सुन्दै थिएँ। अनि बर्माको विषय सुन्दाखेरि मलाई यति साह्रो दुःख लाग्यो। अनि मैले धेरै प्रार्थना गरेँ। अनि हामी बर्माको लागि, म्यानमारको लागि प्रार्थना धेरै गरिरहेको छौँ। अनि त्यसपछि प्रभुले के गर्नुभयो याद छ? त्यसपछि प्रभुले भन्नुभयो, लाजरस निस्किआऊ है। प्रभुले आज्ञा गर्नु। अनि तपाईँलाई याद छ, लाजरस पट्टीसँगै निस्केको छ। प्रभुले खोल्न अनि उसलाई जान दिनको निम्ति प्रभुले आज्ञा गर्नुभयो। अनि त्यो दिन चाहिँ त्यहाँ आउने यहुदीहरू धेरैजनाले प्रभु यीशुलाई विश्वास गरे। यो कथालाई हेर्दाखेरि प्रभु यीशुले ढिलो गर्नुभएको छ हो, किनभने मार्थाले भनेको छ, तपाईँ यहाँ हुँदो भए त मेरो भाइ मर्ने थिएन, तर तपाईँ थिएन, अब मरिहाल्यो भनेको नि अर्को भाषामा। अनि मार्थाले पनि एक प्रकारले आशा मारिसकेको थियो। तर आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले हाम्रो मान्छेको हिसाबमा चाहिँ प्रभुले ढिल्याएकै हो, उहाँले डिले गर्नुभयो, ढिलो गर्नुभयो। तर आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुको हिसाबमा चाहिँ प्रभु यीशु चाहिँ ठिक टाइममा हुनुहुन्थ्यो। आमेन। ठिक टाइममा हुनुहुन्थ्यो। आमेन। ठिक टाइममा हुनुहुन्थ्यो। किन भन्नुहोस् त? किनभने प्रभु यीशुले यो कुरा देखाउन चाहनुहुन्थ्यो, म चाहिँ बिमारी निको पार्ने मात्रै होइन, तर मरेकोलाई पनि जिउँदो गर्ने हो। हालेलुया। प्रभुले नि शक्तिशाली काम गर्न चाहनुहुन्थ्यो। यस कारणले मान्छेको हिसाबमा ढिलो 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 भयो, तर परमेश्वरको हिसाबमा चाहिँ अन टाइम हो, एकदम राइट टाइममा उहाँले काम गर्नुभएको। यसकारण आज तपाईँ नि मैले नि परमेश्वरलाई चाहिँ हाम्रो समयमा काम गर्नु लाउनु चाहिँ हुँदैन रहेछ है। हामी चाहिँ सोच्छौँ नि टक्कै है, के भन्छ तपाईँहरूको 7-Elevenमा गएर ठ्याक्कै भोक लागेको बेला खाना किनेर खाएको जस्तो प्रार्थनाको उत्तरहरू आओस् भन्ने हुन्छ क्या हामीलाई। किनकि त्यहाँ गुरुजीहरूको अगाडि त्यो 7-Elevenमा निकै हामीले खाएको छ, पास्टर अनिल र मैले है, त्यहाँ ठ्याक ठ्याक किनेर खाएको कुराहरू छ है। तर प्रभु परमेश्वरले चाहिँ नि हाम्रो टाइममा होइन, उहाँको टाइममा काम गर्नुहुन्छ। अनि जब परमेश्वरको सिजन, परमेश्वरको टाइम छ, त्यो टाइम चाहिँ सधैँ के हुन्छ? राइट टाइम हुन्छ प्रियहरू। त्यस कारण आज तपाईँ अनि मेरो जीवनमा जे कुरा हुँदैछ, हुनु त हामीलाई छटपटी हुन्छ, ल न प्रभु छिटो न, छिटो छिटो है, छिटो पाकोस्, खाइहालौँ तातो तातो है, मोमो जस्तो होइन। तर प्रभुले भन्नुहुन्छ, no no no, that's not the right time, त्यो ठिक टाइम होइन, मेरो टाइम अर्कै छ। त्यस कारण बाइबलले भन्छ परमेश्वरको चालहरू चाहिँ हाम्रो चालभन्दा बेग्लै छ, उहाँको योजना हाम्रोभन्दा बेग्लै छ प्रियहरू। यस कारणले गर्दा सायद हामी कतिजनालाई कोरोना भयो, कतिलाई भएन। कोरोना हुनेहरू चाहिँ विश्वासमा कमजोर, नहुनेहरू चाहिँ एकदम बलियो पनि होइन नि। त्यो सबै प्रभुकै इच्छाअनुसार कसैलाई भइरहेको छ। मेरै भाइलाई कोरोना भयो घरमा, हो, मेरै बुहारीलाई भयो, मलाई भएन हो। अब प्रभुले छुट्याएको पनि होइन, तर परमेश्वरले सबैलाई आफ्नो आफ्नो के भन्नु अनुभवहरूबाट लानुहुन्छ, ताकि त्यो अनुभव हाम्रो निम्ति चाहिँ आशिष बनोस्। हालेलुया, आशिष बनोस् प्रियहरू। यस कारणले गर्दा मैले यहाँ आउँदाखेरि तपाईँलाई भन्नुपर्ने चाहिँ हाम्रो आशा चाहिँ जीवित भएको कारणले गर्दाखेरि जुन आशा मार्था र मरियमले प्रभु यीशुमा राखेको थियो, प्रभुले के गरेको छ? लाजरसलाई जिउँदो बनाएको छ। हालेलुया, जिउँदो बनाएको छ। अनि याद गर्नुहोस्, हाम्रो जीवित आशाको बुनियाद, फाउन्डेसन चाहिँ प्रभु यीशुको बौरी उठायो। हामीले मरेको परमेश्वरमा विश्वास गरेका छैनौँ, मूर्तिमा विश्वास गरेका छैनौँ, नबोल्ने परमेश्वरमा विश्वास गरेका छैनौँ। हामीले चाहिँ जिउँदो परमेश्वरमा विश्वास गरेका छौँ। हालेलुया, याद गर्नुहोस्। त्यस कारण हाम्रो आशा चाहिँ के छ? जीवित आशा छ। पहिला कोरिन्थी 15:19 भन्छ, पहिला कोरिन्थी 15:19 यो सांसारिक जीवनको लागि मात्र ख्रिस्टमा आशा हामीले राखेको हो भने हाम्रो आशा चाहिँ दयनीय छ, माया लाग्दो छ। हेर्नुहोस्, संसारको लागि मात्रै यीशुमा आशा गरेको हो भने चाहिँ हाम्रो आशा चाहिँ के छ? खेरो गएको छ। हाम्रो आशा चाहिँ आशाहीन, होपलेस हो।
तर याद गर्नुहोस्, हाम्रो आशा चाहिँ अनन्तको छ। आमेन। हाम्रो आशा चाहिँ के छ अरे? अनन्तको छ। यहाँको लागि मात्रै अनन्तको। कतिजना चाहिँ बितेर गयो नि यो उयसको बेलामा, होइन, कोरोनाको बेला, तपाईँलाई याद छ है? पास्टर रबर्ट कार्ताक, उहाँकै छोरा हेर्नुहोस् न, मभन्दा अलिकति दाजु मात्रै हो उहाँ हो। कति प्रभुको दासहरू बितेको, हामीलाई कति दुःख लाग्यो नि संसारभरि। तर याद गर्नुहोस्, हाम्रो आशा चाहिँ अनन्तको हो। अनि यस कारणले गर्दा हामी उहाँहरू सबैलाई एक दिन हामी भेट्छौँ। आमेन। हामी सबै भेट्छौँ। यस कारण यो सधैँको लागि बिदाई होइन है, संसारमा मात्रै बिदाई हो, तर अनन्तको लागि हामी उहाँलाई भेट्दछौँ। अब दोस्रो कुरो म तपाईँलाई बताउँदैछु, त्यो चाहिँ हो जुन आशा हामीले यीशुमा राखेको छौँ, त्यो आशा चाहिँ दृढ आशा हो। दृढलाई चाहिँ अङ्ग्रेजीमा भनेको छ स्योर, स्योर है। मैले मानिलिउँ पास्टर अनिललाई म ब्याङ्कक आउँदैछु भने, अनि म अहिले के भन्छु? Sure, I will come sure है, म पक्का गरिकन आउँछु है। नेपालीमा चाहिँ के हो शब्द चाहिँ? पक्का, पक्का पास्टर आउने होइन गुरुजी, पक्का। प्रियहरू, हाम्रो आशा जुन हामीले प्रभुमा राखेको छौँ त्यो चाहिँ पक्का आशा हो, त्यो चाहिँ स्योर हो, त्यो चाहिँ दृढ हो। रोमी 5:5 भन्छ, ख्रिस्टमा गरेको आशाले निराश गराउँदैन, किनकि यो आशा चाहिँ पक्का छ। रोमी 5:5 भन्छ, जुन आशा हामीले ख्रिस्टमा गरेको छौँ, येशूमा गरेका छौँ, यो आशाले हामीलाई निराश कहिले पनि गराउँदैन। हालेलुया। रोमी 5:5 है। अनि म तपाईँलाई भन्न चाहन्छु, यतिको वर्षमा ख्रिस्टलाई पछ्याउँदाखेरि जुन आशा मैले प्रभुमा राखेँ, त्यो आशाले कहिले पनि निराश बनाएको छैन मलाई। ख्रिस्टमा राखेको आशा। एउटा उदाहरण हामी बाइबलबाट हेरौँ। पहिला सामुएल 1 अध्यायमा आउँदाखेरि हन्नाको विषयमा तपाईँलाई याद छ, हन्नाको नानी थिएन, बाँझी थिइन्, ब्यारन थिइन्। उसको सौतेली के भन्नु ले उसलाई धेरै सताउने गर्थ्यो, खिसी गर्थ्यो, आ तेरो त नानी छैन। अब एउटा स्त्रीलाई नानी नहुनु भनेको कस्तो हुन्छ प्रियहरू, कति गाह्रो कुरा हो है। तपाईँ आमाहरू यहाँ जतिजना हुनुहुन्छ तपाईँलाई थाहा छ। अनि हन्नाले चाहिँ आफ्नो के भन्नु सौतेलीबाट पनि के पाउँथ्यो? खिसी टिउरी पाउँथ्यो। अनि अर्को चाहिँ अब समाजमा पनि नानी नआउनु भनेको उहाँलाई धेरै गाह्रो कुरा। वर्षेनी सिलोमा जाँदाखेरि उसले प्रार्थना गर्ने गर्थिन्, सायद उसको व्यक्तिगत प्रार्थना पनि परमेश्वर यहोवेसँग गरिरहन्थ्यो। तर एउटा कुरो चाहिँ उसले प्रार्थना मात्रै गरिनन्, तर उसले आशा गरिन्। बुझ्नु हुँदैछ? अनि हन्नाको आशा चाहिँ कस्तो थियो? पक्का आशा थियो, पक्का, कच्चा होइन, पक्का आशा, स्योर थियो, दृढ आशा थियो। अनि ऊ यति साह्रो प्रार्थना उसले गर्थिन्। तपाईँले हेर्नुहोस्, मन्दिरमा गएर प्रार्थना गर्दाखेरि उसको ओठ मात्रै चलिरहेको थियो, शब्द निस्केको थिएन। उसको प्रार्थना एकदम गहिरो थियो, किनकि त्यो प्रार्थनामा आशा थियो। अनि जब एली पुजारीले देख्दछ, अब तपाईँ पहिला सामुएल 1 अध्याय सबै पढ्नुहोस्, एलीले सोच्छ यो स्त्री चाहिँ मातिकी छ, सी is drunk. अनि त्यति बेला हन्नाले भन्छन्, म मातेकी छैन, तर मेरो मनको के भन्नु पीडा चाहिँ ठुलो छ, किनकि उसलाई चाहिँ नानी चाहिएको थियो। अनि उसले भनेको थियो, परमेश्वर यदि तपाईँले मलाई एउटा नानी दिनुभयो भने है, यो तपाईँलाई नै दिन्छु, तर मेरो लाजलाई हटाइदिनुहोस्। अनि त्यसपछि एलीले के भनेको छ, ल तिम्रो आशा चाहिँ, तिम्रो प्रार्थना चाहिँ, तिम्रो माग चाहिँ अब पुरा हुन्छ भने। अनि नेक्स्ट इयर चाहिँ उसले को जन्माएको छ? शमूएललाई। अनि शमूएल गएर पछि ठुलो अगमवक्ता भएको छ। हन्नाले जुन आशा परमेश्वरमा राखेको थियो, त्यो आशा चाहिँ कस्तो थियो? पक्का आशा थियो। उसले त्यो आशा चाहिँ यताउता हल्लाएन। यसै कारणले गर्दा परमेश्वरले उसको आशालाई के गर्नुभयो? पुरा गरिदिनु भयो। आज म तपाईँलाई भन्न चाहन्छु, हामी जतिजनाले यीशुमा आशा राखेका छौँ, यो आशा चाहिँ जीवित आशा हो, नम्बर 1। नम्बर 2 चाहिँ कस्तो हो? पक्का आशा हो, पक्का, कच्चा छैन यसमा, डुप्लिकेट माल छैन है। ब्याङ्ककमा थुप्रै डुप्लिकेट मालहरू पाउँछन्, तपाईँलाई याद छैन? एकपट्टि म धेरै वर्ष अगाडि ब्याङ्ककमा सायद फर्स्ट टाइम आउँदा होला जस्तो लाग्छ मलाई, आइफोन त्यति बेला 3 निस्केको थियो क्या, आइफोन 3 सेकेन्ड ह्यान्डमा पनि किनौँ भनेर म र हाम्रो नयाँ गोरेटोको हिरो केटा है, हामी पास्टर अनिलहरूकोमै बस्यौँ। अनि यसो गएको त सेकेन्ड ह्यान्ड निकाल्यो 3, तर सँगसँगै अर्को आइफोन पनि निकाल्यो। उनीहरूले नै भन्यो यो चाहिँ डुप्लिकेट हो सर, यो चाहिँ सस्तोमा पाउँछ भन्यो। यसो हेर्छु पक्का छ एकदम अरिजिनल जस्तै छ तर डुप्लिकेट रहेछ। तर किन्नु चाहिँ हामीले अरिजिनलै किन्यौँ। अहिले पनि त्यो आइफोन 3 मसँग, तर फुटेको छ ग्लास, अहिले पनि छ, ब्याङ्ककको यादमा राखिरहेको छु मैले। आज परमेश्वरमा, प्रभुमा राखेको आशा चाहिँ पक्का आशा हो, कच्चा होइन। It is original, not duplicate. त्यस कारण आज म तपाईँलाई उत्साह दिन्छु, प्रभु यीशुमा आशा राख्नु, किनभने एक दिन न एक दिन जसरी हन्नाको आशा चाहिँ पुरा भयो, त्यसरी नै तपाईँ नि मेरो आशा पनि पुरा हुन्छ। अनि अन्तिम कुरा म तपाईँलाई भन्दैछु, त्यो चाहिँ हो, थर्ड कुरा चाहिँ हो, हाम्रो आशा चाहिँ नि प्रभुमा नि स्थिर छ। हाम्रो आशा चाहिँ प्रभुमा के छ? स्थिर छ प्रियहरू। यसलाई चाहिँ स्टेडफास्ट होप पनि भन्छ अङ्ग्रेजीमा। मैले तपाईँहरूलाई अलिकति पद दिनु बिर्सेछु र पनि म तपाईँलाई दिइरहेको छु। हिब्रूको किताब 6 अध्यायको 19, सेकेन्ड जो मैले भने तपाईँलाई पक्का आशाको पनि यहीँ छ, हिब्रू 6:19। हाम्रा आत्माको निम्ति दृढ, सुन्नुहोस् है, दृढ, पक्का र सुरक्षित लङ्गुरको रूपमा यो आशा हामीसित छ। लङ्गुर भनेको बुझ्नुहुन्छ? जहाजको लङ्गुर हुन्छ नि, जहाज किनारमा आएपछि चाहिँ लङ्गुर झार्नुपर्छ, एङ्कर भन्छ नि। नभए चाहिँ के हुन्छ, जहाज चाहिँ हावाले लगिदिन्छ नि, कता कता लगिदिन्छ, त्यसले अड्काउनु पऱ्यो नि त लङ्गुर। अनि यो आशा चाहिँ हाम्रो लङ्गुर हो, एङ्कर हो। अनि यो एङ्करिङ चाहिँ कहाँ भएको छ? यीशुमा भएको छ। नभए त हामीलाई शैतानले, संसारले बताउँछ नि, फेरि हावामा कता लान्छ लान्छ, ए सङ्गति आउँदै थियो अरे भन्छ, एक दुई दिनमा हराउँछ। अनि धेरैजना यसरी हराएको कारण पनि त्यो लङ्गुर नि, त्यो एङ्कर चाहिँ प्रभु यीशुमा नलगाएर क्या। कतिजना किनभने मान्छे हेरेर आउँछ, कतिजना चाहिँ अब है, कति जवानहरू चाहिँ यसो बहिनीहरू पनि हेरेर आउँछ, भाइहरू पनि हेरेर आउँछ है। कतिजना त गीत मिठो भएर पनि आउँछ, कोही बेला रमाइलो लागेर आउँछ, एक दुई दिन बोरिङ लाग्छ जान्छ है। तर चर्च सङ्गति आउँदा हामीले यीशुमा चाहिँ एङ्करिङ गरेर यीशुमा लङ्गुर लगाएर आएको छौँ भने चाहिँ हलिँदैन जस्तो भयो भने। म चाहिँ नछोड्ने हो गुरुजी, प्रभुलाई नछोड्ने हो, घरबाट सताउँछ, घरबाट निकाल्दैछ, नछोड्ने हो। त्यस कारण नछोड्नेहरू चाहिँ आज तपाईँहरू यहाँ हुनुहुन्छ। हालेलुया। राम्रोसँग एङ्करिङ प्रभुमा भएको है। यस कारणले गर्दा यो एङ्कर चाहिँ जुन प्रभुमा लगाएको छ हाम्रो आशा, त्यो चाहिँ अघि मैले 2मा भने, त्यो चाहिँ कस्तो दृढ हो, दृढ पक्का हो, एङ्करिङ भएको छ, लङ्गुर लगाएको छ, अब जहाज यताउता हल्लिँदैन। अनि दोस्रो चाहिँ यहाँ भन्छ सुरक्षित भनेको छ। जुन आशा, थर्ड पोइन्ट चाहिँ म तपाईँलाई भन्दैछु, हाम्रो आशा प्रभुमा राखेको छ, त्यो चाहिँ के छ अरे? सुरक्षित। सुरक्षित, अङ्ग्रेजीमा स्टेडफास्ट भनेको छ। सुरक्षित भनेको छ हल्लाउनु नसक्ने। अघि मैले भने नि, लङ्गुर लगाएपछि जहाज है ल हल्लाउनु सक्दैन, यताउता लानु सक्दैन। स्थिर भने, सुरक्षित भनेपछि कस्तो भने हानि गर्नु नसक्ने। तपाईँ र मैले प्रभु यीशुमा यस्तो आशा गरेको छौँ कि जत्तिकै मान्छेले हामीलाई के के भन्यो भने हाम्रो आशालाई हानि गर्नै सक्दैन, किनभने यो आशा चाहिँ सुरक्षित छ, यो आशा चाहिँ प्रोटेक्टेड छ प्रियहरू। यो आशा चाहिँ जो हामीले राखेका छौँ यो कसैले पनि हानि गर्नु सक्दैन। त्यस कारण बाइबलमा लेखेको छ नि, अन्तसम्म विश्वासी रहनेलाई चाहिँ जीवनको मुकुट दिन्छ। मैले सुनिरहेको थिएँ यो जुन आइएसको कुरा छ है, तपाईँलाई टेरोरिस्टहरूको कुरा छ, यिनीहरूले नि सायद मलाई लाग्छ सिरियातिरै होला, किनभने सिरियातिर क्रिस्चियनहरू पनि छ। जवान सन्डे स्कुल जाने नानीहरूलाई भेटाएछ जोहरू चाहिँ क्रिस्चियन थियो, अनि यिनीहरूलाई भनेछ तिमीहरूले छोड, यीशुलाई छोड। अब एकदम 10, 11 वर्ष, 12 वर्षको नानीहरू छ, उनीहरू सानैदेखि सन्डे स्कुल गएको, तर यो आतङ्कवादीहरूको आक्रमणले गर्दा अब सबै कुरा देशै छताछुल्ल भयो सिरियातिर, तपाईँले याद गर्नुहोस्। यो नानीहरूले के भनेछ याद छ? हेर्नुहोस्, हामीले सानैदेखि यीशुलाई पछ्याएको, अहिले हामी कसरी छोड्नु सक्छौँ? अनि उनीहरूले भनेछ होइन छोड, छोडेन भने हामी तिमीहरूलाई मारिदिन्छौँ। यो मैले टिभीबाट एकजना प्रभुको दासले भनेको सुनेको तपाईँलाई भन्दैछु। अनि उनीहरूले भने हामी छोड्दैनौँ, बरु हामी मर्छौँ। अनि उनीहरूलाई मारिदियो, तर उनीहरूले यीशुलाई छोडेन। जुन विश्वास, जुन आशा यीशुमा राखेको थियो, त्यो आशा चाहिँ कस्तो अरे? सुरक्षित। यस कारणले गर्दा आज म तपाईँहरूलाई भनिराखेको छु, आजको मेरो वचनको अन्ततिर आउँदा प्रभु यीशुमा आशा राख्न हामी नछोडौँ। अहिलेको परिस्थिति हाम्रो निम्ति एकदम गाह्रो छ, साह्रो छ, It is very difficult. हेर्नुहोस्, हामी एक ठाउँमा भेला भएर सङ्गति गर्नु पनि पाएको छैन। हाम्रो चर्च पनि अनलाइनै भइरहेछ है, अनलाइन। म यो ठाउँबाट धेरै ठाउँहरू बोलिराखेको छु हो। हाम्रो चर्च पनि अहिले 11 बजीदेखि हो इन्डियाको है, एनदर 1 घन्टाभन्दा कम्ती छ अब है चर्च लाग्नुको लागि भइराखेको छ प्रियहरू। अनि हाम्रो वरिपरि कोरोनाको थर्ड वेभ पनि आउँछ अरे भनेर यहाँ सबैजना फेरि तर्सिराखेको कुराहरू छ। हाम्रो कति प्रियहरू गुमाइराखेका छौँ, कतिजना बिमारी छ, हाम्रो गुरुजी बिमारी हुनुहुन्छ अनिल। त आज यो सबै परिस्थितिहरूमा आज म तपाईँलाई भन्न चाहन्छु, हामीले आफ्नो आशा चाहिँ नमारौँ, प्रभु यीशुमा आशा राखिरहँ, आशा राखिरहँ। किनकि जुन आशा हामीले प्रभुमा राखेका छौँ, तिनवटा पोइन्ट। नम्बर 1, यो आशा चाहिँ जीवित आशा छ, आमेन। दोस्रो, यो आशा चाहिँ दृढ आशा छ, पक्का आशा छ। तेस्रो, यो आशा चाहिँ सुरक्षित आशा छ, कसैले पनि त्यसलाई हानि गर्नु सक्दैन। हालेलुया। अब अन्तिम एउटा कोट भनेर है म तपाईँहरूलाई सक्छु। एनी ल्यामोट भन्ने एकजना दिदीले भन्नुभएको छ, इङ्ग्लिसमा लेखेको थिएँ, मैले नेपालीमा यहाँ ट्रान्सलेट गरेको छु। यसरी लेखेको छ, हेर्नुहोस् है, आशा अन्धकारमा सुरु हुन्छ। आशा केमा सुरु हुन्छ अरे? अन्धकारमा। Hope begins in darkness. अन्ध्यारोमा आशा सुरु हुन्छ। अथवा हाम्रो अन्धकारले के बताउँछ? हाम्रो वरिपरि अन्धकारै अन्धकार छ, हाम्रो वरिपरि आशाहीन परिस्थितिहरू छ, हाम्रो वरिपरि कोरोना छ, हाम्रो वरिपरि भ्रष्टाचार छ, वरिपरि शोषण छ, वरिपरि धेरै नराम्रो कुराहरू छ। तर आशा चाहिँ यस्तैहरूको बिचमा अन्धकारमा सुरु हुन्छ। आशा अन्धकारमा सुरु हुन्छ। तिमीले यदि कोसिस गर्यौ र ठिक कुरा गर्यौ भने झिसमिसे हुँदछ। झिसमिसे भनेको तपाईँले बुझ्नुहुन्छ नि, बिहान बिहान हुन्छ नि, उज्यालो भइहालेको हुँदैन, तर अलिअलि कता कता उज्यालो होला होला जस्तो हुन्छ नि। अङ्ग्रेजीमा चाहिँ डन भन्छ है, हामी नेपालीमा चाहिँ झिसमिसे भन्छ, मिरमिरे पनि भन्छ नि होइन। कति नयाँ शब्द पनि सुन्नु हुँदैन होला है, मिरमिरे बिहान क्या, उज्यालो भएको छैन, घाम लागेको छैन, तर कता कता उज्यालो आउँदैछ। हाम्रो आशा अन्धकारमा सुरु हुन्छ जहाँ केही उज्यालै छैन, तर हामीले कोसिस गरिरह्यौँ, आशा गरिरह्यौँ, ठिक कुरा गऱ्यौँ, निराश भएनौँ भने मिरमिरे बिहान हुन्छ, कता कता उज्यालो। तिमीले पर्ख्यौ र काम गरिरह्यौ र छोडेनौ भने, अब आशा गर्नु छोडेनौ, तर आशा गरिरह्यौ गरिरह्यौ भने चाहिँ त्यसपछि लेखेको छ, आशा एउटा नयाँ बिहानी भएर आउनेछ। हालेलुया। आशा चाहिँ गुड मर्निङ भनेर आउँछ अरे क्या, नयाँ बिहानी भएर। तर सुरु चाहिँ अन्धकारमा हुन्छ, जहाँ उज्यालो छैन, जहाँ घाम छैन, सूर्य छैन। प्रियहरू, आज हाम्रो वरिपरिको परिस्थिति पनि त्यस्तै छ, अन्धकार छ। तर हामीले जुन आशा यीशुमा राखेका छौँ, राखिरहँ राखिरहँ, झिसमिसे बिहान हुन्छ, मिरमिरे बिहान हुन्छ, राखिरहँ राखिरहँ, त्यसपछि के हुन्छ? नयाँ बिहानी आउँछ। अनि जब बिहान हुन्छ मान्छेलाई कति आराम हुन्छ नि, सबै डरहरू पनि हटेर जान्छ होइन, फेरि नयाँ जोस आउँछ काम गर्नुको लागि होइन। दिदी बहिनीहरू किचनमा पसेर चिया बनाउनु थालिहाल्छ होइन, अनि हामी काम गर्नेहरू काम गर्नु लागिहाल्छौँ। यसकारण आशा गर्नु नछोडौँ प्रियहरू, आशा राख्नुपर्छ प्रभु यीशुमा। हाम्रो आशा प्रभुले पुरा गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर पिता, धन्यवाद हामीसँग बोल्नुभएको वचनको लागि। हाम्रो आशा छ, जीवित आशा छ, हाम्रो आशा पक्का आशा छ, अनि हाम्रो आशा सुरक्षित आशा छ। हामीले आशा गरिरह्यौँ भने यद्यपि अन्धकार छ वरिपरि, तर यसले नयाँ बिहानी ल्याउनेछ। हाम्रो प्रार्थनाको उत्तरहरू तपाईँले दिनुहुनेछ। यस घडी म विशेष गरिकन पास्टर अनिललाई तपाईँको चरणमा लिएर आउँछु। जुन बेडमा हुनुहुन्छ, जुन अस्पतालमा हुनुहुन्छ, जुन कोठामा हुनुहुन्छ, म येशू ख्रीष्टको नाउँमा तपाईँको चङ्गाइलाई पठाइरहेको छु पास्टर अनिलको लागि। Be healed in the name of Jesus. तपाईँले दिनुभएको शक्ति अनि अधिकारमा तपाईँको चङ्गाइलाई आफ्नो छोराको निम्ति घोषणा गर्छु। र अरू जतिजना कोरोना लागेकाहरू छन्, जति प्रार्थनाहरू भयो, उहाँहरूको नाम नजाने पनि हरेकको निम्ति, चाहे ब्याङ्ककमा होस्, चाहे इन्डियामा होस्, चाहे बर्मामा होस्, चाहे नेपालमा होस्, हामी येशूको नाउँमा यहाँहरूको जीवनमा चङ्गाई दाबी गर्छौँ। हामी यहाँ जति अनलाइनमा छौँ, हाम्रो परिवारहरू हामी आफू आफूलाई प्रभुको रगतमा बाँध्दै यो कोरोनाबाट हामी सबैलाई सुरक्षित राखिदिनुहोस्। कोरोनाको सबै शक्तिहरूलाई हामी येशूको नाउँमा इन्कार गर्दै अनि एकचोटि फेरि पनि आजको वचनलाई याद गर्छौँ। हामीलाई तपाईँ प्रभुमा आशा गर्ने विश्वासीहरू बनाउनुहोस्, येशूको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। Thank you तपाईँहरू सबैलाई अनि पास्टर आमालाई, सम्पूर्ण मण्डलीलाई thank you so much.
Amen.